ल हेर्नु होला गाइज, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यो चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 1 के भन्ने यही हो, यो वडा नम्बर। यो यहाँनिर चाहिँ बस पार्क छ, यहाँनिर सिधै यो चाहिँ बस पार्क हो। यहाँनिर यो चाहिँ झ्याम्म रुखले गर्दा यहाँ छेलिया छ। यहाँनिर पिपलको बोट छ। यो यतातिर चाहिँ जग्गाहरू अहिले व्यापक रूपमा छ। ल हेर्नु यो सबै यो मेरो चाहिँ घर यहाँनिर छ, म बस्ने चाहिँ यहाँ छ। यहाँको यो वरिपरि हेर्दाखेरि यो यस्तो देखिया छ यहाँको भ्यू। यो चाहिँ यहाँबाट देखिने, यो चाहिँ काठमाडौँ। यतातिरको यो पारीतिरको चाहिँ पुरै बस्तीले भरिसकेको छ भनेदेखि अब यति चाहिँ बाँकी छ यो जग्गा। यतातिर खेती लगाइरहेको छन्। यो चाहिँ यहाँ चाहिँ यो प्राय व्यक्तिकै जग्गा भएर किनबेच गर्नलाई त्यति अब किनबेच त भइसकेको छ यो जग्गा होइन। यो सबै यो पाखोहरू यो सबै बिक्रीमा आइसकेको छ, तर यो बाटो राम्रो नभएको कारणले गर्दाखेरि मान्छेले तत्काल यहाँ घर बनाएर बसिसकेको छैन, घर बनाइसकेको अवस्था छैन। यो जान त यो सबै यो एउटा त्यहाँनिर एउटा नयाँ घर बनाएको छ। यी जग्गाहरू यो जो जो देखिया जग्गाहरू छन् यी सबै बिक्री चाहिँ भइसकेका छन्। यहाँ चाहिँ बस्नलाई एकदम आनन्द छ क्या। अब यो घाम बेलुकासम्म यहाँ घाम लाग्छ, बेलुका 5-6 बजी 5 बजीसम्म। बिहान पनि चाँडै घाम झिकिन्छ। अनि डाँडो पनि छ, डाँडाबाट यहाँबाट हेर्न लायक ठाउँ छ कि सबैतिर देखिने र पारिलो ठाउँ छ बस्नको लागि चाहिँ। यो पारीतिर चाहिँ प्राय घाम घरहरू सबै भरिसकेको छ। यो व्यक्तिका जग्गाहरू भए पनि अब बाँकी त्यो सरकारी जग्गाहरू यो जग्गाहरूमा चाहिँ अलिअलि घर बनाएका छैनन्। र यो चाहिँ एउटा बजार बनिसकेको छ है। यसो हेर्दाखेरि यो चाहिँ पारिलो ठाउँ छ, यहाँ बस्नलाई चाहिँ एकदम आनन्द छ। यो मेरो योबाट यतातिर पनि यो भत्किसकेको छ र यो एरिया चाहिँ यो चाहिँ जुन यो मैतालुको जग्गा भएर यतातिर चाहिँ यो भेग चाहिँ यति चाहिँ घर बनाएको छैन। यो चाहिँ दुईतिर मैतालु भनेपछि दुईतिर यो अंश लाग्ने भएर चाहिँ यति चाहिँ बाँकी छ भनेपछि यता चाहिँ व्यक्तिगत जग्गा यो यहाँ पुर्खौलीहरूकै अब पुर्खौली जग्गाहरू नै हो यो। यो चाहिँ अब किनबेच त्यति भएको छैन। अब यहाँको मान्छेलाई त्यति आवश्यक नपर्ने जग्गाको पैसाको नै आवश्यक नपर्ने र यहाँ त्यति किनबेच नगरिकन अब त्यत्तिकै धान खेती गरेर अब योभन्दा अगाडि धान निकाल्यो, अहिले चाहिँ गाउँको लागि तयार गरेर राखिरहेको छ। बस पार्क चाहिँ यहाँ नजिकै छ। त्यो तल यो अहिले चाहिँ जुन न्यु बन्दै गरेको यो चाहिँ यहाँनिर चाहिँ यो चाहिँ गोलढुङ्गा बस पार्क। यहाँ चाहिँ गाडी अहिले यो गोलढुङ्गा भनेको यहाँसम्म गाडी आइसक्छ। यो देखिने भ्यू यस्तो छ। र यहाँ पारी अहिले यो एउटा रेस्टुरेन्ट खुलेको छ, यो नयाँ यो नेसनल नेचुरल जय भन्ने यो रेस्टुरेन्ट यो यहाँ खुलेको छ है। यो सानो जुन राता राता घरहरू देख्नु भएको छ, यहाँ चाहिँ खाने बस्ने घुम्ने। अब यो सिजन सुरु भयो, यो जाडो सिजन पनि भयो होइन। अझ यहाँ यो यतातिरको राम्रो खालको घुम्ने बस्ने रेस्टुरेन्ट मध्येमा अब यही नै एउटा अब यहाँनिर यो चाहिँ म बसेको यो नजिक नजिकै पनि छ। यहाँ पानीको चाहिँ एकदम सुविधा छ। यो शिवपुरी जङ्गल देखिरहनु भएको छ, यहाँ नजिकै छ यो। यो जङ्गलबाटै आउने पानी हो, यो माथिबाट पानी चाहिँ एकदम स्वच्छ छ। बाहिरको पानी जमिनको पानी निकालेर खानुपर्ने अवस्थाहरू छैन होइन। यस्तो छ यो ठाउँ, कस्तो लाग्छ तपाईँहरूलाई होइन? र यो ठाउँको को को हुनुहुन्छ यतातिर बसोबास गर्ने मान्छेहरू कोही हुनुभयो, यो ठाउँको बारेमा थाहा भयो भनेदेखि भन्नुहोला। यहाँ चाहिँ अहिले यो भेगमा चाहिँ 20-22ले चलेको छ जग्गा यतातिर चाहिँ। र यो पारीतिर चाहिँ 20-22 भन्दा माथि छ। यहाँ चाहिँ एकदम बस्ती बसिसकेको ठाउँ हो। त्यसको हिसाबमा हेर्दाखेरि यता चाहिँ अलिकति महँगै छ भनेपछि यो जस्ट वारी चाहिँ यतातिर चाहिँ अलिक सस्तै छ जग्गा। यी सबै पुर्खौली घर हुन्। यो पछि आएर नयाँ बसिएका थपिएको घर भनेको एउटा यो बन्ने गरेर बनिसकेको त्यो नयाँ घर एउटा हो, नत्र यहाँ सबै यहाँ स्थानीय नै हुन्, यहीँ नै बसिरहेका। यताका घरहरू कुनै पनि नयाँ छैन, यी सबै स्थानीय घरहरू हुन्, पहिलादेखि नै यो बसिरहेका। यहाँ नयाँ मान्छेहरू आएर बस्नलाई त्यति जग्गाको कारोबार भएको छैन। कस्तो लाग्छ भिडियो यसो हेर्नु होला, लाइक कमेन्ट गरिदिनु होला होइन मेरो युट्युब च्यानलमा।